स्वयम्भूमा आज सरस्वती पूजा गर्नेको घुइँचो, राष्ट्रपतिबाट वसन्त पञ्चमीको शुभकामना। धनकुटा यातायात कार्यालयका प्रमुखमाथि नेकपा बहुमतका कार्यकर्ताले गरे दुर्व्यवहार। विचारधारमा अड्कियो एकीकृत समाजवादी र जसपाको एकता। राहदानी विभागमा अझै उस्तै भिड, घण्टौं लाइनमा लाग्नुपर्ने बाध्यता हट्न सकेन। भारतमा नेपाली चेलीको हत्या भएको प्रहरीको निष्कर्ष, 2 लाख नदिँदा हत्या गरेर परिवार फरार। पाल्पामा टिपर दुर्घटना हुँदा चालकको ज्यान गयो। हङकङमा जोखिमपूर्ण अवतरणमा कारबाही सिफारिस गरिएका पाइलट नरबहादुरले पाए सफाई। काठमाडौँको न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस सँगै देशैभरिको तापक्रम बढ्दै। भारतीय दूतावासले मनायो गणतन्त्र दिवस। घानामा विद्यालय जाँदै गरेको डुङ्गा पल्टिएर 8 बालबालिकाको ज्यान गयो। फिलिपिन्समा वायु सेवाको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु। डोनाल्ड ट्रम्पमाथि प्रतिबन्ध हटाउने फेसबुकको निर्णय। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 12 गते बिहिबार सँगै आज सरस्वती पूजा पनि मनाइँदैछ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज सरस्वती पूजाको प्रसङ्गबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीकै दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी धनी देवी सरस्वतीको देशभर निष्ठापूर्वक पूजा आराधना गरी मनाइँदैछ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंस बहिनी, जगन्मा माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्र घण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गरेका छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु, कलम, कापी, कुर्सी लगायतलाई सरस्वतीको रूपमा पूजा आराधना गर्ने गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा पनि मान्ने गरेका छन्। उपत्यकाका स्वयम्भू मैती देवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा हरेक सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लागेको छ। आजकै दिन छत्रारम्भ गर्ने प्रचलन पनि रहेको छ। स्वयम्भूमा बिहानैदेखि सरस्वती पूजा र अक्षराम्भ गर्नेको घुइँचो लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमी तथा सरस्वती पूजाको शुभकामना दिएकी छिन्। वसन्त पञ्चमीको प्राकृतिक महत्व रहेको भन्दै उनले साहित्यकार र कविहरूका लागि वसन्त आफैमा नयाँ रङ र फूलहरूको उत्सव भनेकी छिन्। वसन्त ऋतुको प्रारम्भ हुने र सूर्य उत्तरायण हुँदै जाँदा दिन लामो र रात छोटो हुँदै हिउँदको जाडोबाट क्रमशः न्यानो हुँदै जाने हुनाले आजको दिनले नेपाली जनजीवन र प्रकृतिको निकटतालाई दर्शाउँछ। राष्ट्रपतिको शुभकामना सन्देशमा भनिएको छ, आजको दिन गरिने वसन्त, श्रवण र सरस्वती पूजा केवल औपचारिकताका लागि मात्र नभई हाम्रो जीवनलाई सदैव ऊर्जाशील बनाइराख्ने र नवीन सिर्जनाका लागि प्रेरित गरिरहने अवसर भएको पनि राष्ट्रपति भण्डारीले उल्लेख गरेकी छिन्। यस पर्वको माध्यमबाट मौलिक संस्कृतिको संरक्षण एवं सम्वर्धनका साथै मुलुकको सामाजिक तथा सांस्कृतिक विविधता बीच एकता कायम गरी राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन समेत योगदान पुग्ने विश्वास लिएको उनको तर्क रहेको छ। यातायात व्यवस्था कार्यालय धनकुटाका प्रमुख बाबुराम लुइटेललाई नेकपा बहुमतका कार्यकर्ताले दुर्व्यवहार गरेका छन्। उनीहरूले प्रमुख लुइटेलमाथि सेवाग्राहीबाट चरम घुस लिएको आरोप लगाउँदै कार्यालयमै गएर कालो मोसो दलेका हुन्। उक्त पार्टीले एक विज्ञप्ति जारी गर्दै कार्यालयबाट प्रदान गरिने सेवामा चरम घुस लिएको भन्ने सेवाग्राहीबाट गुनासो आएकाले कारबाही गरिएको जानकारी दिएका छन्। यातायात व्यवस्था कार्यालय प्रमुख बाबुराम लुइटेलले कार्यालयका कर्मचारी र बाहिरका केही व्यक्ति प्रयोग गरी सरकारी नीति अनुसार प्रक्रिया पूरा गरेर कार्यालयबाट उपलब्ध गराइने ड्राइभिङ लाइसेन्स प्रति गोटा 12,000 देखि 18,000 सम्म आम सेवाग्राहीलाई बाध्य बनाई घुस लिँदै आएको प्रमाणित भएको हुँदा निज घुसखोरी बाबुराम लुइटेललाई चेतावनी सहित सांकेतिक कारबाही गरिएको छ। पार्टी जिल्ला संयोजक मोहनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उक्त पार्टीले विज्ञप्ति मार्फत नै धनकुटामा यस्ता खाले कुनै पनि भ्रष्टाचार, घुस जस्ता अन्य गतिविधि भएमा नेकपा बहुमत जिल्ला संगठन अन्तर्गत न्यायिक समिति समक्ष गुनासो तथा जारी गर्न आम नागरिकलाई अपिल पनि गरेको छ।
नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल जसपा बीच एकीकरणको विषयमा दुवै पार्टीले एक अर्काको दस्तावेज अध्ययन गरिरहेका छन्। गत शुक्रबार दुई दलबीच भएको वार्तामा एक अर्काले पार्टीको दस्तावेज साटासाट गरेर अध्ययन सुरु गरेको थियो। दुवै पार्टीको राजनीतिक लाइन धेरै ठाउँमा मिले पनि विचारधारामा गएर अड्किएको एक नेताले जानकारी दिएका छन्। जसपाको राजनीतिक दस्तावेज वामपन्थी विचारसँग मिल्दोजुल्दो रहेको छ, तर एकीकृत समाजवादीको विचार हार्डलाइनर कम्युनिस्ट विचारधारा जस्तो रहेको छ। दुईटै विचारलाई कसरी अघि बढाउने भन्नेमा नेताहरूबीच छलफल भइरहेको छ। जसअनुसार दुई पक्षको दस्तावेजलाई समेटेर निकासको बाटो निकाल्ने प्रयास भइरहेको ती नेताले जानकारी दिएका छन्। सरकारले लाइन लाग्नुपर्ने बाध्यता हटाउन निर्देशन दिएको महिना दिन पुग्नै लाग्दा पनि राहदानी विभागमा हुने भिड अझै हट्न सकेको छैन। सेवाग्राही घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता उस्तै रहेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले भिड व्यवस्थित गर्न निर्देशन दिएका थिए, तर राहदानी विभाग बाहिर पासपोर्ट बनाउनेहरूको भिड अहिले पनि उस्तै देखिन्छ। सरकारले पटक पटक निर्देशन दिएपछि राहदानी बनाउन केही सहज हुने भयो भन्ने सेवाग्राहीको आश रहे पनि अझैसम्म निर्देशन कार्यान्वयन नहुँदा निराशा रहेको छ। घण्टौं उभिँदा पनि पालो पाउन नसक्ने अवस्था रहेको गुल्मीको धुरकोट गाउँपालिकाकी शान्ता जीसीको गुनासो रहेको छ। राहदानी बनाउन पहिले जे समस्या रहेको थियो अहिले पनि उस्तै समस्या रहेको उनको भनाइरहेको छ। अनलाइनमा आवेदन दिन तथा कार्यालयमा गएर फोटो खिच्ने र बायोमेट्रिक गर्ने समय पाउनै मुस्किल रहेको छ। त्यसैमाथि साइट नचल्ने, जसोतसो साइट खुलिहाले पनि आवेदन पेश गर्न नसकिने समस्या रहेको छ। निशुल्क भर्न मिल्ने फारमका लागि पनि पैसा तिर्नुपर्ने बाध्यता रहेको राजधानी विभागमा भेटिएका रामेछाप मन्थलीका सरोज राईले बताएका छन्। राजधानी विभागकै वरिपरि रहेका साइबरहरूले भने मगन्ने पैसा लिएर अनलाइन आवेदन भरिदिने गरेका छन्। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले टिकट बिक्री प्रणाली व्यवस्थापन प्रभावकारी बनाउने भएको छ। उक्त प्रयोजनका लागि निगमले Nepal Association of Tour and Travels Agent नाटासँग छलफल गर्दै 15 दिनभित्र समस्या समाधान गर्ने गरी कार्यदल गठन गरेको छ। निगमको टिकट बिक्री वृद्धि गर्नका साथै बढीभन्दा बढी विदेशी पर्यटक भित्राउनका लागि कार्यदल गठन गरिएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी हुन्। 8 सदस्यीय कार्यदलमा निगमको वाणिज्य निर्देशक जनकराज कालाखेती, अर्थ विभाग निर्देशक उमेश पौडेल, साधारण सेवा तथा सम्पत्ति व्यवस्थापन निर्देशक अनिल घिमिरे र वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डे रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यही माघ 9 गते निगमको मुख्यालयको निरीक्षणका क्रममा आवश्यक निर्देशन दिँदै निगमको सेवालाई चुस्त र प्रभावकारी बनाउँदै र एक महिनाभित्र निगमको अनलाइन टिकटको व्यवस्थापन गर्न आग्रह गरेका थिए। निगमका प्रवक्ता खड्काका अनुसार आन्तरिकतर्फ यसअघि नै अनलाइन टिकट व्यवस्थापन गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि निगमको वेबसाइट मार्फत अन्तर्राष्ट्रिय कार्ड होल्डरले टिकट काट्न सक्नेछन्। लोकल वालेट मार्फत टिकट काट्न सक्ने गरी यही जनवरी अन्तिमसम्म व्यवस्थापन गरिने निगमले उल्लेख गरेको छ। रौतहटको कटहरिया नगरपालिका माइती भएकी 23 वर्षीय रिङ्कु सोनीको हत्या भएको भारतीय प्रहरीले निष्कर्ष निकालेको छ। भारतीय प्रहरीले श्रीमानले रिङ्कुको हत्या गरी सब परिवार फरार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। रिङ्कुको 3 वर्ष अघि बिहार थाना क्षेत्र अन्तर्गत पदुमकेर गाउँ घर भएका प्रदीप शाहसँग बिहे भएको थियो। पताई थानाका प्रभारी सही अनुज कुमारले रिङ्कुको हत्या भएको निष्कर्ष निकालिएको जानकारी दिएका छन्। शाहले आफ्नो घरभित्रै रिङ्कुको हत्या गरेर गाउँ नजिकै सब जलाएर रातारात सब परिवार घर छोडेको खुलेको अनुज कुमारले जानकारी दिएका छन्। रिङ्कुकी आमा सोमारी देवीले मंगलबार दिएको जाहेरीका आधारमा प्रदीप शाह लगायत विरुद्ध एफआईआर अर्थात् हत्या सम्बन्धी मुद्दा दर्ता भएको छ। लगत्तै अभियुक्तहरूको खोज तलास भइरहेको प्रभारी अनुज कुमारले जानकारी दिएका छन्। अभियुक्तलाई पक्राउ गर्न सबै युनिटहरूमा सर्कुलर गरिसकेका छौँ। उनले भने पक्राउ पछि मात्र हत्याको कारण खुल्ने उनको भनाइरहेको छ। ढाका क्षेत्रका जिल्ला पार्षद दिलीप सराफले प्रदीप शाह पहिलेदेखि नै आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको बताएका छन्। यस्तो क्रियाकलापले भारत र नेपाल बीचको रोटीबेटीको सम्बन्ध बिगार्ने चिन्ता गर्दै उनले बिहेबारी गर्नु अघि नै केटा तथा उसको परिवारले केटी पक्षले पूरा जानकारी लिनुपर्ने सुझाव दिएका थिए। सर्दियौंदेखिको हाम्रो सम्बन्धमा कुनै पक्षले पनि हत्या जस्तो जघन्य अपराध गर्छ भने प्रदीप जस्ता अपराधीलाई कारबाहीको दायरामा ल्याउन सुरक्षा निकायले कुनै कसर बाँकी राख्न नहुने उनको भनाइ रहेको छ।
म्याग्दी स्थित कालीगण्डकी नदीको किनारको शिला भारतको अयोध्या पठाइएको छ। अयोध्यामा निर्माणाधीन भगवान श्रीरामको मन्दिरमा राखिने मूर्ति बनाउनका लागि शिला त्यहाँ पठाइएको छ। शालिग्राम शिला पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीको शिलाबाट अयोध्यामा भगवान श्रीरामको बालरूपको मूर्ति निर्माण गर्न लागि छ। बेनी नगरपालिका 6 ठुलो पहिरो स्थित कालीगण्डकी नदी किनारमा रहेको शिला बिहिबार बिहान श्री पञ्चमी पर्वको शुभ साइतमा पठाइएको नगर प्रमुख सुरत केसीले जानकारी दिएका छन्। गण्डकी प्रदेश सरकारले बेनीदेखि मध्य प्रदेशको जनकपुर धाम पुर्याउने शिला त्यहाँदेखि नेपाल सरकारले भारत सरकारलाई हस्तान्तरण गरेपछि अयोध्या पुर्याइन्छ। यसबाट अयोध्यासँग म्याग्दीको धार्मिक सम्बन्ध कायम हुने, कालीगण्डकी नदीको महत्त्व बढ्ने र धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरेका छौँ। शिलाको गलेश्वर मन्दिर परिसरमा गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारी, नगर प्रमुख केसी, उपप्रमुख ज्योति लामिछाने, गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले पूजाआजा गरेका थिए। गलेश्वरदेखि बेनीसम्म विभिन्न जात जाति र समुदायको झाँकी, भजन कीर्तन र बाजासहितको शिलाको शोभायात्रा गरेर प्रदेश राजधानी पोखरा पठाइएको छ। पाल्पामा गैराती टिप्पर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। दुर्घटनामा गल्याङ नगरपालिका 1 रामदी स्याङ्जाका 22 वर्षीय सरोज नेउपानेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 5 केराबारी नजिकै पाल्पाबाट बुटोलका लागि छुटेको ना 8 ख 7924 नम्बरको टिप्पर सडकबाट खसेको थियो। नेउपानेको शव आज बिहान तिनाउ खोलामा फेला परेको थियो। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गत शुक्रबार हङकङ विमानस्थलले एटिसीको निर्देशन नमानेर जोखिमपूर्ण अवतरण गरेको भन्दै कारबाही सिफारिस गरिएका 3 पाइलट मध्ये नरबहादुर विश्वकर्माले सफाई पाएका छन्। पाइलटहरू नरबहादुर विश्वकर्मा, राजेश कुशवाहा र उद्धव घिमिरेलाई नागरिक उड्डयन प्राधिकरणले वायु सेवा निगमलाई कारबाही गर्न सिफारिस गरेको थियो। तर निगमका अनुसार पाइलट विश्वकर्मा सो उडानको क्रममा पाइलट र को पाइलटको जिम्मेवारीमा नरहेकाले उनलाई सफाई दिएको छ। पाइलटहरू कुशवाहा र घिमिरे भने अहिले चलिरहेको अनुसन्धान अवधिभरका लागि ग्राउन्डेड भएका छन्। ग्राउन्डेड हुँदा हवाई नियम अनुसार अनुसन्धान अवधिभर पाइलटको उडानमा प्रतिबन्ध लगाउने गरिन्छ। यसबारे निगमले अनुसन्धान गरेर प्राधिकरणलाई रिपोर्ट बुझाइसकेको निगमका सूचना अधिकारी गणेश कुमार घिमिरेले जानकारी दिएका छन्। निगमको अपरेसन डिपार्टमेन्टले यसबारे अनुसन्धान गरेर प्राधिकरणमा रिपोर्ट बुझाइसकेको छ उनले भने। तर उडानमा एटिसीको निर्देशन के थियो भन्ने बारे उनले खुलाएका छैनन्। अब प्राधिकरणको निर्णय अनुसार नै कारबाही तथा सफाई हुने उनले जानकारी दिएका छन्। केही दिन यता देशभरको तापक्रम क्रमशः बढ्दो क्रममा रहेको छ। पानी नपरेका कारण तापक्रम कम नभएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्धरका अनुसार जनवरी चिसो महिना हो। उनका अनुसार सामान्यतया जनवरी पछि तापक्रम क्रमशः बढ्ने हुन्छ। फेब्रुअरीको दोस्रो सातासम्म तापक्रम उकालो लागिसकेको हुनेछ। जनवरी कोल्डेस्ट अत्याधिक चिसो महिना हो। जनवरी पछि तापक्रम क्रमिक रूपमा बढ्दै जान्छ उनले भनिन्। यसपालि पानी नपरेका कारण अहिले नै तुलनात्मक रूपमा तातो भएको उनको भनाइरहेको छ। अब तापक्रम क्रमिक रूपमा बढ्दै जाने पनि उनले जानकारी दिएकी छिन्। काठमाडौँ स्थित भारतीय राजदूतावासले आफ्नो 74औं गणतन्त्र दिवस मनाएको छ। आज बिहिबार राजदूतावासले विभिन्न कार्यक्रमको आयोजना गरी काठमाडौँमा आफ्नो 74औं गणतन्त्र दिवस मनाएको छ। सो अवसरमा भारत र नेपाल बीचको जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन पुर्याएको योगदानलाई कदर गर्दै केही व्यक्तिहरूलाई सम्मान समेत गरिएको छ। साथै भारतीय सेनामा कार्यरत रहेर दिवंगत भएका नेपालीहरूको सम्मानमा उनीहरूको परिवारलाई पनि कम्बल सहित चेक हस्तान्तरण गरिएको थियो। त्यसअघि दूतावास परिसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा फहराउनुको साथै राष्ट्रपतिको सन्देश पढेर सुनाएका थिए। दूतावासले नेपालका विभिन्न पुस्तकालय र शैक्षिक संस्थाहरूलाई उपहार स्वरूप पुस्तक प्रदान समेत गरेको छ। भारतले हरेक वर्ष 26 जनवरीमा आफ्नै गणतन्त्र दिवस मनाउँदै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। घानाको बोनो प्रान्तको पूर्वी क्षेत्रको भोल्टा तालमा विद्यालय जाँदै गरेको डुङ्गा पल्टिँदा मंगलबार 8 बालबालिकाको मृत्यु भएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन संगठनले सञ्चार माध्यमलाई तालको छेउमा रहेको बायोकोपमा डुङ्गा पल्टिएर स्कुल जान लागेका 20 विद्यार्थी मध्ये 8 जनाको मृत्यु भएको जानकारी दिएको छ। मृत्यु भएका मध्ये 5 बालक र 3 बालिका रहेका छन्। घाना प्रहरी सेवाको मरिन पुलिस युनिटले केही स्थानीयको सहयोगमा मृतकको शव निकालेको जानकारी दिएका छन्। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ।
प्रशिक्षण उडानमा रहेको फिलिपिन्स वायुसेनाको एउटा विमान दुर्घटना हुँदा चालक दलका दुईजना सदस्यको मृत्यु भएको छ। राजधानी मनिलाबाट पश्चिममा अवस्थित बतान प्रान्तको धानखेतमा विमान खसेको तथा त्यसमा रहेका दुवैजना चालकको मृत्यु भएको दुर्घटनास्थल पुगेका प्रहरी तथा उद्धारकर्मीले पुष्टि गरेका छन्। वायुसेनाका प्रवक्ताले एक विज्ञप्ति निकालेर विमान खेतमा खसेको जानकारी दिए पनि त्यसमा भएको मानवीय क्षतिबारे केही खुलाएका छैनन्। यसैबीच हिजोदेखि एउटा विमान हराइरहेको छ। इसाबेला प्रान्तबाट उडेको केही क्षणपछि हराइरहेको 6 जना यात्री बोकेको निजी विमानको खोजी भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। प्रतिकूल मौसमका कारण खोज्न तथा उद्धारमा अवरोध भएको फिलिपिन्सको नागरिक उड्डयन कार्यालयका प्रवक्ता एरिक अप्लोनियोले बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक र इन्स्टाग्राम फिर्ता पाउने भएका छन्। करिब 2 वर्षको प्रतिबन्धपछि मेटाले आगामी साता ट्रम्पका फेसबुक र इन्स्टाग्राम फिर्ता दिन लागेको छ। सन् 2021 को जनवरी 6 मा भएको क्यापिटल हिल दङ्गापछि मेटाले ट्रम्पको खातामा प्रतिबन्ध लगाएको थियो। 2 वर्षको निलम्बन समाप्त गर्दै फेसबुकले ट्रम्पमाथिको प्रतिबन्ध खारेज गर्ने भएको छ। मेटाका अनुसार ट्रम्पले उल्लङ्घन सामग्री पोस्ट गरेमा सामग्री हटाइने र उल्लङ्घनको गम्भीरतामा निर्भर गर्दै ट्रम्पको एकाउन्टमा 1 महिनादेखि 2 वर्षसम्मको प्रतिबन्ध लगाइने स्पष्ट पारेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।